नमस्ते, टाइम टिभी एचडीमा यहाँलाई स्वागत छ। आज हामी कुराकानी गर्नको लागि गायिका रजिना रिमालको साथमा छौँ र उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। रजिनाजी, स्वागत छ तपाईँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले त त्यही हो, मैले मेरो थर्ड एल्बम निकाल्दैछु। त्यसको एउटा भिडियो चाहिँ लगभग एउटा त आइ नै सक्यो, आउटै भइसक्यो। एउटा चाहिँ लगभग अब सकिनु लाग्यो भनौँ न, एडिटिङको काममा छ। हजुर, एल्बमकै तयारीमा छु अनि फाटाफुट्टो रेकर्डिङ यताउता त्यही हो।
फिल्मको गीत पनि आएको छ है तपाईँको भर्खरै।
हजुर, बुलबुल मुभीको गीत आएको छ, मैले र निश्चल बस्नेत ज्यूले गाएको छौँ।
तपाईँको पहिलाको गीतहरूभन्दा अलिकति फरक टाइपको गीत हो नि यो।
हजुर, एकदमै यो चाहिँ मैले गाइरहेको भन्दा भिन्न आएको गीत, तर मैले प्रायः चाहिँ पहिला पहिला चाहिँ अलिक फास्ट नम्बरहरू गीतै गाउँथेँ होइन, तर यो चाहिँ हुन्छ नि मेरो अडियन्सहरूले चाहिँ सुन्नुभएको चाहिँ रजिना रिमालले गाएको भनेर एक त लाइक विश्वासै गर्नु हुँदैन कि रजिना रिमालकै आवाज हो र भने जस्तो भन्नुहुन्छ होइन। सो हजुर, टोटली डिफ्रेन्टै छ यो चाहिँ अलिकति।
बाहिर बुझ्दाखेरि होइन, दर्शकहरूले बुझ्दाखेरि अब पहिला श्रोताहरूले जति सुन्न पाउनुहुन्थ्यो तपाईँलाई, बिचमा अलिक पाउनु भएन, अनि फेरि अब नयाँ तरिकाले आउनुभयो, त्यसमा चाहिँ दर्शकहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो?
एक्चुली म सुन्न पाएन भन्दाखेरि पनि अब त्यही हुन्छ नि, त्यही उमा चाहिँ फ्लोमा चाहिँ गएन होला, तर गीतहरू त आइ नै रहेको थियो मेरो होइन।
यस्तो छ, अब जुन फ्लोमा तपाईँ हुनुहुन्थ्यो एकचोटिको समयमा त सबै तपाईँले नै लिनुभएको थियो भन्दा पनि हुन्छ होइन। त्यसपछि अलिकति त्यो चाहिँ डाउन भयो, त्यो फ्लो चाहिँ डाउन भयो, त्यही कारण पनि हुनसक्छ उहाँहरूले त्यसो सोच्नु भयो होइन।
हजुर, त्यस्तो त्यो अब त्यस्तो सोचिरहनु पर्दैन, because मैले गाइ नै रहेको थिएँ गीतहरू, त्यही रेन्जमै गाइरहेको थिएँ मैले गीतहरू पनि होइन। र अब अहिले पनि भनिहालेँ, एल्बम पनि मैले कन्टिन्युटी गरिरहेको छु। सो या म म्युजिकभित्र नै छु भन्न चाहन्छु।
अर्को नयाँ खबर हाम्रो श्रोताहरूको लागि, धेरैजनाले त थाहा पाइसक्नु भएको छ होइन, नयाँ पाहुनाको आगमन हुँदैछ भनेर। कहिले हो ठ्याक्कै चाहिँ?
अब 1.5 मन्थ्स। हजुर,
भनेपछि नजिक नजिक आउँदैछ। हुन त आमा बन्नु एउटा सौभाग्यको कुरा होइन, कतिको एक्साइटेड हुनुहुन्छ आफैमा?
म त एकदमै एक्साइटेड छु। मैले धेरै इन्टरभ्यूहरूमा पनि भनिसकेँ होइन, म त एकदमै आफूलाई अहिले अझै धेरै ब्लेस्ड ठान्छु र एकदमै बिहान उठ्ने बित्तिकै पनि समवान is there भने जस्तो एकदमै खुसी लाग्छ। So I am very excited.
तपाईँले कल्पना गर्दाखेरि होइन, अब आमा बन्नुभन्दा अगाडिको लाइफ र पछिको लाइफ चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ?
यो कुरा चाहिँ जहिले पनि हुन्छ नि, प्राय फिमेलहरूलाई नै सोधिने क्वेसन। सो यो क्वेसनै मलाई एकदमै कस्तो नरमाइलो लाग्छ क्या, आफ्टर म्यारिज, आफ्टर हुन्छ नि बेबी कस्तो होला भनेर। लाइफ त त्यही नै हो, हामीले चाहिँ कसरी लिनुपर्छ भने यो आफ्नो प्रोफेसनलाई चाहिँ जहिले पनि मेरो काम हो, अब मैले के लिइरहेको बर्डन होइन भनेर सोच्नुपर्छ जस्तो लाग्छ, के छोड्नुपर्ने कुरा होइन नि त होइन। सो सेम नै म चाहिँ त्यसरी नै अलिकति अरूको लागि पनि इन्सपिरेसन नै भएर हिँड्न चाहन्छु होइन। सो यहाँ लाइफ त्यस्तो चेन्ज होला जस्तो लाग्दैन। या अफकोर्स अब रेस्पोन्सिबिलिटी यता त आमा भनिसकेपछि त हजुर अफकोर्स अलिअलि चेन्ज त हुन्छ, तर या ड्रास्टिक चेन्ज मेरो लाइफै चेन्ज भयो भने जस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई, त्यो आफूमै डिपेन्ड गर्छ।
अभियसली एउटा सौभाग्यको कुरा हो होइन आमा बन्नु, अनि त्यो पछाडिको खुसी र अहिलेको खुसी चाहिँ अलिकति फरक जस्तो लाग्छ मलाई, त्यो पछि अझ धेरै खुसी हुन्छ।
एकदमै त्यो झन् खुसीमा एड भएको जस्तो लाग्छ। हजुर,
अनि नयाँ पाहुना चाहिँ के आउने हुनुवाला छ
त्यो चाहिँ अहिलेसम्म हजुर हामीले देखाएको पनि छैनौँ र जे भए पनि we are happy.
पछि? अब तपाईँ यति धेरै चर्चित गायिका हुनुहुन्छ होइन, हजुरको सन्तान, पहिलो सन्तानलाई चाहिँ के बनाउने विचार छ?
अब यस्तो छ, मेरो चाहिँ कस्तो इच्छा हुँदो रहेछ, अब जुन प्रोफेसनमा गएँ त्यही हो भइदिए हुन्छ कि भने जस्तो फिल चाहिँ हुँदो रहेछ म्युजिकमा। अब अफकोर्स त डिएनए त आउँछ नै होला, तर त्यही पनि मलाई चाहिँ अब हुन्छ नि म्युजिकमा पनि अलि इन्ट्रेस्ट देखायो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
त्यो तपाईँको आफ्नो विचार हो होइन, अब हजुर दुईजना हुनुहुन्छ, दुईजनाकै विचार मिल्नु पर्यो।
मेरो हस्बेन्डलाई चाहिँ अब बच्चा फुटबल प्लेयर भयो भने चाहिँ उहाँ अब एकदमै फुटबल फ्यान होइन, क्रेजी हुनुहुन्छ। सो या अब आजकल त त्यो फेरि छुटाउन पनि मिल्दैन, केटा होस् केटी होस् दुवैजना स्पोर्ट्समा यत्तिकै एक्टिभ हुन्छ होइन। सो यहाँ उहाँलाई चाहिँ फुटबलमा पनि अलिकति भयो भने चाहिँ राम्रो भन्नुहुन्छ।
अहिले त अब प्राय सेलिब्रिटीहरू पनि अरू अरू एक्टिभिटिजहरूमा पनि एकदमै धेरै एक्टिभ भएको देखिन्छ होइन, दुइटैतिर भयो भने अझ राम्रो होइन।
एकदमै अब हामीले त सोच्न त त्यही नै सोचेको छौँ, तर बच्चाको इन्ट्रेस्टमा पनि हुन्छ, त्यो जबरजस्ती गर्ने कुरा हुँदैन होइन, तर हामीहरूको इच्छा चाहिँ हजुर।
सुन्दै हुनुहुन्छ होला भित्र,
हजुर,
बिहान उठेर गुनगुनाउने गर्नुहुन्छ हुन्न उहाँलाई सुनाउनुको लागि? नयाँ पाउनु भएको छ,
म प्राय गुनगुनाइ नै रहेको हुन्छु। सो त्यस्तो यो टाइम भन्ने हुँदैन, प्राय गुनगुनाइ नै रहेको हुन्छु म।
कतिको दुःख दिने गर्नुभएको छ भित्रबाट?
त्यस्तो छैन, अब अलिअलि चल्ने यताउता त भइहाल्छ, त्यस्तो छैन।
अब नानीको स्वागतको लागि के छ प्लान तपाईँहरूको?
त्यस्तो प्लान भन्न खासै त्यस्तो केही पनि छैन। अब जस्ट हुन्छ नि, हामी वेट गरिरहेछौँ कहिले आउँछ भनेर, तर त्यस्तो लाइक यो प्लान यताउता भन्ने त्यस्तो खासै केही गरेको छैन। अब टाइम अनुसार जे हुन्छ चलि नै रहन्छ। हामी चाहिँ त्यसरी नै चल्छौँ कि दुवैजनाको बानी त्यस्तै छ। फ्युचरको बारे धेरै सोचेर टेन्सन लिने त्यस्तो गर्ने चाहिँ गर्दैनौँ।
अहिलेको दौरानमा होइन एल्बम पनि निकाल्दै हुनुहुन्छ, कतिको हुन्छ नि अलिकति डिस्टर्ब त हुन्छ होला अब तपाईँ
मेरो लगभग एल्बमको काम सकि नै सक्यो, भिडियोको एडिटिङ मात्रै बाँकी हो होइन। सो त्यो अहिले मलाई प्रब्लम छ नि, इन्टरभ्यूहरू यताउता गइ नै रहेको छ, हेल्थले टचवुड अहिलेसम्म।
अलिकति कन्सर्टमा?
कन्सर्टहरू चाहिँ मैले अहिले चाहिँ यो फेजमा आएर चाहिँ अहिले चाहिँ कमै गरेको छु। अहिले चाहिँ अब ट्राभल गर्न मिल्दैन 8 मन्थ्स भइसकेपछि होइन। हजुर, त्यही नै हो। अब धेरै मन्थ्स सायद बाँकी पनि छैन, त्यसपछि मजाले मेरो काममा फिर्ता पाउनु नै हुनेछ सबैजनाले। हजुर,
अहिले चाहिँ घरमा चाहिँ के भन्नुहुन्छ बाहिर? अब हुन्छ नि अहिले नै कामहरू पनि भइरहेछ होइन, अलिकति रेस्ट लिएदेखि हुन्थ्यो भने जस्तो घरमा रेस्पोन्स आउँछ आउँदैन?
होइन, रेस्ट त हुन्छ नै मेरो प्रायः, अब मैले भनिहालेँ त्यही। तर पहिलाभन्दा मैले अलिकति वर्कलोडहरू चाहिँ कमै गरेको छु, स्ट्रेस धेरै लिनु हुँदैन होइन, किनकि अब अहिले मेरो लागि फर्स्ट प्रायोरिटी भने यही नै छ। सो अलिकति कम चाहिँ गरेको छु, तर धेरै आइडियल भएर पनि बस्ने चाहिँ गरेको छुइनँ। हजुर,
अब अलिकति साङ्गीतिक क्षेत्रतिरैको कुरा सोध्न चाहन्छु। पहिला तपाईँ जति बेला तपाईँले नै एक चलचित्रहरूमा भनौँ न सबैतिर तपाईँ नै तपाईँ हुनुहुन्थ्यो होइन, त्यति बेलाको सङ्गीत क्षेत्र र अहिले तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ होइन, अहिले त अरू अरू पनि धेरैजना आउनु भएको छ, कस्तो फरक पाउनु भएको छ?
एकदमै म्युजिक फिल्ड भनौँ एकदमै ग्रो भइरहेछ होइन। मभन्दा अगाडि जो हुनुहुन्छ उहाँहरूको कुरा सुन्दाखेरि मै लाइक हुन्छ नि यहीमा एकदम धेरै एक्टिभ भएर लाग्दा अहिले नयाँ आउनु हुँदाखेरि चाहिँ अझ धेरै ग्रो भएको छ क्या। अब भनिन्छ नि होइन म्युजिकमा लागेर केही हुँदैन भनेर, तर अहिले धेरै राम्रो इक्जाम्पलहरू हामीले देख्न पाएको छौँ। एकदम सस्टेनेबल छ, सस्टेन गरेर बस्न सकिने छ यो फिल्ड पनि। अब हो, हाम्रो इन्डस्ट्री यत्रो ठुलो छैन, इन्डस्ट्री नै भनिहाल्ने छैन, हाम्रो म्युजिक फिल्ड भन्छौँ हामी होइन, तर बिस्तारै हरेक कुराको चाहिँ पोजिटिभ वे नै लिनुपर्छ र एकदमै ग्रो भइरहेछ म्युजिकमा पनि। हजुर,
पछिल्लो समय होइन नेपाल आइडलदेखि फेरि तपाईँलाई धेरै फलो गर्न थालिएको छ। पहिला तपाईँको जो फ्यानहरू हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के सोच्दै हुनुहुन्छ भने फेरि अब रजिना रिमाल चाहिँ पहिलाको जस्तै बजार लिने गरी तरिकाले आउने हो कि भन्ने सोचिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
फर्स्टली त thank you so very much. म जहिले पनि कमेन्टहरू चाहिँ एउटा पनि नछुटाइकन पढ्छु र त्यो कमेन्टहरू एउटा पनि नेगेटिभ कमेन्ट मैले भेट्दिनँ पनि, त्यो एकदमै म ओभरवेल्म्ड हुन्छ क्या उहाँहरूको मेसेज पढेर। रजिनाजी त्यसरी निरन्तरता दिनुहोला, त्यसरी हामी तपाईँलाई यति वेट गरिरहेको थियौँ, we missed you यताउता भन्नुहुन्छ, एकदम खुसी लाग्छ होइन। यही प्रोग्राम मार्फत पनि के भन्न चाहन्छु भने म हराएको होइन, म अब अलिकति हजुर मेरो पढाइ पनि थियो, मैले मास्टर्स पनि भर्खर कम्प्लिट गरेँ होइन, त्यसले गर्दा अलिकति यहाँ फ्लो चाहिँ अलिकति कम भएको थियो, तर यो प्रोफेसन नै हो मेरो, यो बाहेक म काहीँ पनि छुइनँ, काहीँ हुँदिनँ पनि होइन। सो हजुर, तपाईँहरूको लागि अझै धेरै राम्रो प्रोजेक्टहरू चाहिँ आउँदैछ।
अलिकति सानो दुःख दिन चाहेँ, अलिकति तपाईँको आवाज सुन्न चाहन्छु।
स्योर। भर्खरै मेरो एल्बम, थर्ड एल्बमको एउटा गीत रिलिज भएको थियो केही महिना अगाडि, त्यो गीत थोरै गुनगुनाउन चाहन्छु। यसको चाहिँ लिरिसिस्ट हुनुहुन्छ स्वप्निल बराल र सङ्गीतकार हुनुहुन्छ हर्कुलिस बस्नेत र एरेन्जर पनि हर्कुलिस बस्नेतै हुनुहुन्छ। थोरै गुनगुनाउन चाहन्छु। आवाज बिनै तिमीलाई सुन्न सक्छु म, प्रकाश बिनै तिमीलाई देख्न सक्छु म, बिना कुनै भाषा, बिना कुनै लिपि, बिना कुनै भाषा, बिना कुनै लिपि, हाम्रो नाम जोडेर लेख्न सक्छु म, तिमीलाई सुन्न सक्छु म। Thank you.
निकै मिठो गीत अहिले सुनाइसक्नु भएको छ हाम्रो रजिनाजीले र यति बेला चाहिँ उहाँकै जीवनसाथी आदरणीय सरलाई पनि एकैछिन हामी इन्क्लुड गराउँदैछौँ यहाँ। सरलाई एकैछिन आउनुको लागि आग्रह गरेँ प्लिज।
नमस्ते।
स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ नि?
हजुर धन्यवाद। हजुर
भर्खरै एकदमै मिठो गीत सुनाउनु भयो उहाँले होइन।
हजुर।
सबैभन्दा पहिला त उहाँको गीत कस्तो लाग्छ यो नै सुन्न चाहन्छौँ हामी।
सोध्नै पर्दैन त्यो त होइन, उसको गीतले नै लट्ठ भएर नै यस्तो भयो नि त, हाम्रो बिहा भयो नि त होइन, मन पराएर रमाइलो त्यही हो।
भनेपछि सुरुमा अट्र्याक्सन चाहिँ गीतबाटै भएको थियो।
हजुर हजुर त्यही हो मेरो त
याद छ तपाईँलाई कहिले हो त्यो मोमेन्ट?
याद छ त्यो, किनभने 9 9 ल एकदमै बिस्तारै चलिरहेको थियो। अनि त्यही अनुसार म पनि अब सुन्दा गीत सुन्ने भएको हुनाले त्यो एकदम मलाई मन परेपछि को रहेछ भन्ने चाहिँ मनमा खुल्दुली थियो।
भनेपछि त्योभन्दा अगाडि भेट भएको थिएन?
थिएन थिएन। अनि चिनेको पनि थिएन, अनुहार पनि देखाएको थिएन मैले, खालि गीत सुनेँ। गीतको लागि मैले फिल्म पनि हेरेँ होइन, फिल्म पनि कुरेँ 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 लास्टमा त उसको मुभीमा रहेछ, लास्टमा रहेछ क्या, अनि बोर लाग्यो क्या मलाई त्यो चाहिँ।
भनेपछि फिल्म पनि गीतकै कारण हेर्नुभयो?
हजुर हजुर। अनि त्यसपछि त्यही सिलसिलामा, कामको सिलसिलामा म पोखरा गएको बेला उनीहरू पनि त्यही कार्यक्रममा गइरहेको थियो त्यहाँ एनसेल टुरको, अनि त्यहीँ अनि भेटियो, हाम्रो भेटघाट भयो। त्यतिखेर खालि चिनजान जस्तो हाई हेलो मात्रै भयो, बाँकी नि पछि अनि कुराहरू भयो त्यसपछि यसो।
फर्स्ट अब यो यसरी रिलेसनसिप अगाडि बढाउने चाहिँ कहिलेबाट सुरु भएको?
त्यसकै त्यस भेट त्यहाँ भेटेपछि त्यस्तै 3-4 महिनापछि हाम्रो अनि
अब फर्मल गफमा चाहिँ अब भनौँ न, उहाँले मैले प्रायः इन्टरभ्यूमा भने पनि सकेँ होइन, श्रेष्ठको जिङ्गलको लागि अप्रोच गर्नुभएको थियो, आवाज उहाँलाई एकदम मनपर्ने रहेछ।
त्यही हो।
अनि त्यहीँदेखि नै अब बोल्दा बोल्दै काम चाहिँ उतातिर लाग्यो नि।
आवाज पछि मान्छे अहिले सबै है।
सबै सबै भयो आउने।
ल ठिकै छ, नयाँ पाहुना आउनुहुँदैछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
हजुर हजुर। एकदम छ, हामी त एकदमै छौँ।
हजुर,
अब एक त अब हामी दुईजनाको बिचमा झन् अझ नयाँ हुँदाखेरि झन् अझ मजा हुन्छ, रमाइलो हुने हिसाब भयो। अब कस्तो एक्टिभिटी हुन्छ, कस्तो हुने हो भन्ने त्यो भइरहेछ हामीलाई।
लगभग 4 वर्ष भयो है तपाईँहरूको बिहा भएको।
हजुर,
हजुर हजुर।
यो भरिमा हुन्छ नि बिहापछिको रमाइलो पलहरू केही छ हामी सुन्न चाहन्छौँ।
रमाइलो पल त धेरै नै छ होइन, हामीले अब एक अर्कासँग बिताएको। अब जाँदाखेरि त मेन त अब अस्ति पनि हामीले इन्टरभ्यूमा भनेको थियौँ, हामीले हनिमुनको लागि मोरिसस गएको थियौँ। त्यो बेला पनि धेरै भएको थियो एक्टिभिटी त्यस्तो होइन, जुन कि उसले गर्न नचाहेको तर मैले गरेर कारणले, मेरो कारणले उसले गरेको छ कि कति कुराहरू, जस्तो हाइटको उसको अलिक फोबिया हुँदाखेरि पनि प्यारासेलिङहरू गऱ्यो, जस्तो पानी मुनिको अब उसले जान नसक्ने ठाउँमा मसँग फियरहरू घटाउनलाई मैले
फियरहरू।
त्यति धेरै माया
हजुर, अब त्यही हुन्छ नि, म एक्लैले त कहिले आर्ट गर्दिनँ थिएँ। धेरै कुराहरू चाहिँ लाइक ट्रेकिङदेखि लिएर हाइकिङदेखि लिएर म चाहिँ त्यो कुरामा चाहिँ अलिकति इनएक्टिभै छु क्या। लाइक बाहिर प्रोग्रामहरूमा जाँदा पनि घुम्ने यताउता खासै त्यस्तो सपिङ भयो भने चाहिँ I'm always ready होइन त,
कमै हुन्छ। त्यो त लेडिजको सबैको बेस्ट भइहाल्यो।
घुम्नेमा अलिक उ थिएँ, तर उहाँको अब सँगै भएपछि चाहिँ धेरै कुरा एक्सप्लोर गर्न पाएँ मैले। हजुर,
मैले भन्ने पनि गर्थेँ कि प्रोग्राम गएपछि कुनै ठाउँ नयाँ ठाउँ गएको छ भने पहिला हेर गर होइन, प्रोग्राम पनि गर, त्यसपछि अरू हेर, एक दिन बस्यो भने प्रोग्राम सक्यो घर फर्किहाल्ने होइन। अनि कति ठाउँमा त अनि ल म पनि हेर्छु, म पनि जान्छु भने त्यस्तै गरेर हामीले ताप्लेजुङ जाँदाखेरि उसको भए हुँदाखेरि पाथिभरा, मैले पाथिभरा जान्छु भनेर यहीँबाट रेडी भएर उसलाई पाथिभरा मैले त्यो दिन एक दिन नै पुरा चढाएर फेरि लिएर आएँ।
पाथिभरा मन्दिर त्यो मेरो आउट अफ इमेजिनेसनै थियो क्या। म जान्छु त्यत्रो 9-10 आवर्स वक गरेर जान्छु भन्ने त्यो त मेरो इमेजिनेसनमा पनि थिएन। मलाई 10-15 मिनट हिँडेपछि एकदमै खुट्टा दुख्ने, गाह्रो हुने मान्छे हो म होइन, तर त्यति आँट पनि गरेँ, त्यो एउटा एनर्जी हुँदो रहेछ। हजुर, एकअर्का भएपछि जस्तो चाहिँ फिल भयो मलाई।
कतिले पत्याएन भने के मैले लगेको या ऊ चाहिँ त्यो पाथिभरा गयो भनेर इलामको होला भन्न ठाने होइन, प्रायःले सबैले कि हेलिकप्टरबाट गयो हो भनेर भन्थ्यो, तर मैले नै लिएर गएको के त्यो चाहिँ।
प्रायः सबैले हेलिकप्टरमा।
भनेपछि बिहे पछाडि अझ रमाइलो भएछ हजुरको लागि।
हजुर हजुर
एकदमै हजुर।
अब तपाईँ त धेरै बिजनेसमा पनि बिजी हुनुहुन्छ होइन, आफ्नो बिजनेस पनि सम्हाल्नु पर्यो, टाइम कसरी छुट्याउनुहुन्छ एकअर्कासँग घुम्ने ओर्ने?
हजुर हजुर। यस्तो अब हाम्रो बिजनेस सिजनल भएको हुनाले अब सिजन टाइममा सकेसम्म कम बिजनेसमा फोकस गरौँ, जब अलि अफ सिजन हुन्छ अलिकति टाइम हुन्छ त्यो बेला अनि घुम्ने आफ्नो अब आफूहरूलाई के के चाहिने हो त्यो टाइमको हामीले छुट्याएर राखेर अनि गर्छौँ कि त्यो एक्टिभिटीहरू।
हामीले चाहिँ त्यो अनुसार लाइक प्लानिङहरू चाहिँ गरेर हुन्छ कि We make sure विकमा एकचोटि चाहिँ रिफ्रेस चाहिँ हुन्छौँ, लाइक बेलुकै भयो भने मुभी हेरौँ अथवा डिनर डेट जाउँ होइन त्यसरी, अथवा अब वर्षको एकचोटि अब्रोड जाने घुम्ने अथवा नेपालमै कतै एक्सप्लोर गर्ने।
हामीले हजुर। यहीँ नेपालमा त्यहीँ नगएको ठाउँहरू।
हजुर, त्यसरी चाहिँ टाइम मिलाउँछौँ हामी।
जान्छ।
हजुर, अब तपाईँहरू दुईजनाको रिलेसन यति लामो भइसक्यो होइन, सुरुमा त्यो गीत गाउँदाखेरि तपाईँले कल्पना गरेको रजिना रिमाल र यो पछि बिहापछिको रजिना रिमालमा के फरक पाउनुभयो तपाईँले?
अब त्यो बेलामा अब कस्तो नि यङ थियो अलिकति होइन, अझ चञ्चल थियो, अब यङै छ होइन, तर त्यो बेला अझ अझ यङ थियो होइन।
अहिले पनि यङै छु।
अब 4-5 वर्ष मैले भेट्दाखेरि अब लगभग 7 वर्ष भनौँ फर्स्ट टाइम भेट्दाखेरि, गीत सुन्दाखेरि भनौँ, तर अहिले हुँदाखेरि अब अलिकति अझ म्याच्योर भयो, अलिकति बुझ्यो, रिलेसनहरू बुझ्यो, मान्छेहरू चिन्यो, कोसँग कसरी कुरा गर्नुपर्ने, अब अलिक पक्का हुँदै आउँदैछ भनौँ न, पाक्दैछ भन्नु पऱ्यो कि। अब त्यतिखेर काँचो थियो अहिले पाक्दैछ भन्नु पऱ्यो त्यो।
अझ धेरै बुझ्दै हुनुहुन्छ होइन, पढाइतिर पनि मास्टर गरिसक्नुभयो होइन?
हजुर हजुर हजुर। पढाइ पनि सँगसँगै बिहा गरिसकेपछि मास्टर्स पनि गऱ्यो होइन, त्यसमा अब उसले आफ्नो मिहिनेत लगाएर जस राम्रो पर्सेन्टेजमा राम्रो उसमा गऱ्यो, खुसी लाग्यो हामीले। फ्यामिलीको पनि पुरा सपोर्टै गऱ्यो, त्यसमा सपोर्ट गर्छौँ भनेर हामीले उसलाई भनेको त्यही अनुसारले उसले गऱ्यो, खुसी लागेको छ।
हजुर, अब उहाँले त धेरै गीत गाउनुहुन्छ होइन, यो त मैले भन्नै पर्दैन, सारा संसारलाई थाहा छ।
हजुर
हजुरले चाहिँ उहाँको गीत गुनगुनाउने गर्नुभएको छ छैन?
गर्छु, गुनगुनाउनु त गर्छु, तर हाँस त मिल्दैन नि कति कुराहरू हामी।
अनि त्यो अब सङ्गीतको टेक्निकहरू बुझ्न त अब नसिकेको मान्छेलाई त गाह्रै नै छ,
त्यो मात्र होइन, मेरो पार्टमा के विक छ भने म त्यो शब्द नै यताउता हुन्छ क्या,
त्यो हाम्रो पनि हुन्छ, don't worry, त्यस्तो हाम्रो पनि त्यो भइरहन्छ।
अगाडि पछाडि अगाडि पछाडि हुन्छ, कहिले आफ्नै इजी अनुसार आफ्नै वर्ड निस्किदिन्छ त्यहाँनिर, त्यस्तो हुन्छ मेरो।
आफ्नो क्रिएसन हो नि त।
हजुर हजुर, त्यस्तै त्यस्तै हुन्छ, अनि हाँस उठ्छ अलि।
अलिकति हाम्रो लागि गुनगुनाउन सक्नुहुन्छ?
त्यो चाहिँ नगर्नु, यसमा चाहिँ नगर्नु, त्यो चाहिँ होइन होइन, म नगर्नु।
उहाँले सपोर्ट गर्नुहुन्छ?
उहाँलाई चाहिँ मैले अघि अफ
मलाई दुइटा कुरा चाहिँ भन्न म एकदम गर्छु, नाच्न र गाउन चाहिँ म एकदमै
सौखिन चाहिँ हो, तर आफै चाहिँ गर्नलाई एक्टिभ हुनुहुन्न उहाँलाई।
एकदम म अरूलाई बरु म जति सक्छ म डान्स गर्नु मलाई डान्स गाउँछु होइन,
मैले अघि अफ इयरमा नि भनेँ नि, बिचरा त्यो चाहिँ नगरौँ होला। अब म्युजिक लभर चाहिँ एकदमै हो। अब बरु मैले गीत गाइरहेको सुनिरहनुहुन्छ होला, तर आफू गाउन चाहिँ अलिक कमै हुनुहुन्छ।
नाच्न र गाउन चाहिँ हजुर
उहाँले गाउँदा सपोर्ट गर्नुहुने हो अलिकति?
होइन, त्यसमा पनि नजाउँ एकदम। त्यो कुरा चाहिँ मलाई अलि लाजै लाग्छ भन्नु न,
होइन, कस्तो लाग्यो भने अब सङ्गीतले तानेर अब जीवनसाथी बनाउनु भयो होइन, तपाईँलाई गाउन त पक्कै आउँछ आउन त, तर बाहिर ननिस्केको मात्रै हो कि जस्तो लाग्यो कि।
बानी पनि नपऱ्यो भन्दाखेरि। हजुर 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 होइन, मेरो विरोध नगर्दैन अहिले।
त्यो चाहिँ उहाँको होइन, त्यो चाहिँ अलिकति उहाँको पार्टमा परेन, त्यो गाउने कुरा चाहिँ भएन, तर भन्न भन्
बरु सँगै बरु खाना पकाउनु भने खाना पकाइदिन्छु म होइन, ल यो गरौँ अरू कुनै काम गरौँ भने गरिदिन्छु म।
भनेपछि एकदमै हेल्पफुल हुनुहुन्छ किचनतिर।
अहिले उसले गरे त्यस्तो छैन,
किचनतिर हेल्पफुल त होइन, तर अब मै आफै पनि त्यति धेरै एक्टिभ हुन पाउँदिनँ अहिले होइन किचनतिर। तर मैले भन्यो भने चाहिँ उहाँले कहिले नाइ चाहिँ भन्नुहुन्न, म आफै नै गर्न दिनँ। मलाई मेरो चाहिँ कस्तो बानी छ भने किचनमा काम गऱ्यो भने आएर कसैले डिस्टर्ब गरे मन पर्दैन क्या मलाई। म एक अरूबाट युट्युब हेरेको छु नि, युट्युब हेर्दै गर्छु होइन। मलाई हेल्पिङ ह्यान्ड त्यो कटिङहरूमा अलिअलि गर्ने चाहिँ लाइक ठिकै लाग्छ, तर आएर अलिक डिस्टर्ब गर्नु चाहिँ मन पर्दैन कि मलाई। सो त्यही भएर म उहाँलाई अलि उ नै राख्छु।
त्यही भएर अनि भयो बरु यसो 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 गरेर भन्छु, अनि म अनि निस्किन्छु, बरु टेस्ट गर्छ अनि त्यसपछि क्या यो भएन त्यो भएन।
उहाँलाई चाहिँ चाख्ने काम चाहिँ राखिरहेको छु मैले।
सबभन्दा पहिला उहाँलाई जान्छ टेस्ट गर्नु चाहिँ, कतिको मिठो बनाउनुहुन्छ,
हजुर,
अहिले अब मिठै बनाइरहेको छ एकदम। जस अब न यसो हेर्दाखेरि नजाने अलिक बिहा जस्तो लाग्थ्यो, तर उसले हेरेर मिहिनेत गरेर त्यसलाई के के गर्नुपर्छ टाइमिङ सबै सायद गाउने भएर पनि त्यो सबै चिजको याद हुने भएर होला कि त्यो अब लिरिक्स यादहरू हुनु पऱ्यो नि त, सायद त्यही भएर जस्तो लाग्छ।
सुर ताल सबै
मिलाउँछ अनि त्यही भएर उसले खाना चाहिँ त्यस्तो छैन अहिलेसम्म, सुरिलो मिठो
खाना सुरिलो हुन्छ।
हजुरले पनि बनाउनुहुन्छ?
मिरिलो भन्नु पऱ्यो, मिरिलो। हजुर
हजुरले पनि बनाउने गर्नुहुन्छ?
म पहिला बनाउने गर्थेँ अलिअलि, अब ऊ आएपछि चाहिँ मेरो लगभग लगभग गर्नै परेन खास त्यस्तो।
त्यही नि मलाई छ, मलाई एक्चुली हामी जोइन्ट फ्यामिली भन्दा नि यता सिफ्ट हुँदा दुईजना मात्रै हेर्नुपर्ने भएकोले उहाँले दुई तिनचोटि बनाएर चिकन पनि बनाएर खुवाउनु भयो, फिस ग्रिल बनाएर खुवाउनु भएको थियो।
उहाँले बनाउनु भएको खानु भएको छ छैन?
उहाँ पनि हात चाहिँ मिठो छ जे होस्।
तपाईँले आफूले बनाएको र उहाँले बनाएकोमा कसको मिठो लाग्यो?
त्यो त अलिक कम्पेयर नगरौँ होइन, ठिकै छ।
सबैलाई आफ्नो हातको मिठै हुन्छ त।
तर अब उहाँले धेरै पछि बनाउँदा पनि धेरै मिठो बनाउनु भएको थियो होइन। सो त्यो चाहिँ एप्रिसिएट गर्छु।
प्र्याक्टिस चाहिँ पुगेको
तर यस्तो हो, तर फेरि आफैले बनाएको कुरा पनि आफूलाई पनि वाउ भने जस्तो लाग्दैन, कहिलेकाहीँ के नपुगे कि नपुगे जस्तो हुन्छ। सो हजुर त्यही नै हो।
ल ठिकै छ, रमाइलो लाग्यो हजुरहरूसँग कुरा गर्न पायौँ होइन। लास्टमा जुन गीतले उहाँलाई एट्र्याक्सन गरेको थियो होइन, त्यो गीत अलिकति गाइदिनुहोस् न।
के नाइ नभन्नु लगै गीत थियो र नाइ नभन्नु लगे त प्रायः सबैजनाले नै मन पराउनुहुन्छ। अब उहाँले पनि मन पराउनु भयो, अघि हाम्रो भाइले पनि रिक्वेस्ट गरिसक्नु भयो। सो दुई लाइन त्यही नै गीत गाउन चाहन्छु, म मर्ने बेला। अरू कोही आउन्न, म मर्ने बेला तिमि चाहिँ आउनु। धेरै कुरा त मैले बाँकी छ एउटा तिमीलाई बताउनु हो, म मर्ने बेला तिमी चाहिँ आउनु।
हस्, thank you so much र टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा केही भन्नु छ हजुरको दर्शक श्रोताहरू जो तपाईँलाई हेरिरहनु भएको छ अहिले?
अब लास्टली त सन्दीपजी र अमिजीलाई thank you so very much र अनलाइन टेलिभिजन यहाँसम्म आएर यति रमाइलो गफ गर्न पाएँ, सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अब मैले अघि पनि भनिहालेँ, हाम्रो इन्टरभ्यूमा भनिहालेको थिएँ मैले, मेरो नयाँ प्रोजेक्टहरू पनि आउँदैछ होइन। सो या रजिना चाहिँ हरायो भने त्यस्तो चाहिँ नसोच्नु होला, अझै राम्रो गीतहरू ल्याउँदैछु, त त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much हजुरलाई।
धन्यवाद।